नहिँडेर के छ्यामा?
एक्सन। आइवा। ओ मिया, मिया। Wait,
wait, wait. बिकाला मासिउस।
बिकाला मासिउस, परे।
अब नयाँ टेक्निक लगाएको छ है भेनाजीले। उठाएर उता लाने हो भने त्यता भित्र होला नि, होइन?
जम्मैलाई ओला नि है। अब फापुवा।
ल दर्शकवृन्द, हामी चाहिँ हर लाएर बस्यो है, एक लाइन हर। जाँड खानेलाई जाँड, रक्सी खानेलाई रक्सी, अनि रक्सी जाँड केही नखानेलाई दही छ, दही। सर्छ काका, यो पुग्छ घर? घर पुग्छ? उता पुग्ला है फेरि है? ओ, जेठानले उडायो त यार। ल।
पहिला भिसा मेरो आउँछ कि भनेर।
ल, ल, ल। दोहोरी गायक भेनाजु। ल, ल, दिनु त, दिनु त। एक सर्ट दिनु, एक सर्ट दिइहाल्नु। भेना चाहिँ हाम्रो गुठको भूप अध्यक्ष हुनुहुन्छ। यस्तो छ हाम्रो चाहिँ गुठ पूजाको यो सालको खानपिन अवस्था। अब दर्शकवृन्द, रक्सीको किङहरू देखाउँछु म, रक्सीको किङहरू। रक्सीको झारपातहरू अघि नै उठिसक्यो, अब किङहरू देखाउँछु, किङहरू। थुप्रो थुप्रो बसिरहेको छ। हेलो सम्पूर्ण दर्शकवृन्द, नमस्ते, म भैरसिंह थापा। दर्शकवृन्द, आज एकदम बबाल रमाइलो कार्यक्रम हुँदैछ हाम्रो गाउँमा, हाम्रो ढाकेश्वर गुठ समूहको रमाइलो गुठ पूजा हरेक वर्ष। सरी गाइस, या खोकी लागेको छ यार। अब गुठ पूजामा चाहिँ हामीले चाहिँ सुँगुर र भाले काट्छौँ। र गाउँले हाम्रो 43 घर छ, 43 घरले चाहिँ आज एकै ठाउँमा पूजा गरेर त्यसपछि ल, पछि विस्तृत जानकारी पछि दिँदै गरौँ ल। ए भेनाजीले यहाँ सुँगुर तल लाउँदै हुनुहुन्छ। ज्वाइँ साहब भाला लिएर आइसक्नु भएको छ। भाला हो कि के हो यो?
यो खै विदेशबाट पठाइदिएको।
बाबाले होइन? ल ठिक छ। हाम्रो गुठको अध्यक्षजी मामाजी हुनुहुन्छ।
मार्तोल खोइ।
हाम्रो सालाजीले पछाडि खुक्रिले खुक्री भएको छ। यता हाम्रो भेनाजीले हम्मार किन ल्याउनु भयो?
यो
ए, बुङ्गुर भत्काउने। ए, हाम्रो काकाको चट्ट मेसिन। हेलो भेना, के छ? How are you? I'm fine, thank you.
Thank you, thank you.
काका, काका, खै, यता हेर्नु त, धुलो धुलो भएछ त यार।
जोगी हो।
ल, ल।
कामै यस्तै हो।
भान्जा के छ?
ठिक छ।
ओहो, मामा त भित्र जानुभएछ यार। ऱ्याम्बो भान्जाको घरमा चाहिँ चट्ट रक्सी पारेको रहेछ। नहिँडेर के छ्यामा? नहिँडेर हो के? यता छ्यामाको बुङ्गुर भएर घिसारे भनेर बिचरा माया लाएर। ल, बाहिर चोकमा ल्यायो, चोकबाट अब हिँडाएर उता हाम्रो मगर गुठ भवनतिर लान्छौँ। मामाले भाले पूजा गर्नलाई भाले दिनु।
गुठको पूजामा पुजारी चाहिँ हाम्रो अलवेज पहिला मामा हुनुहुन्छ।
मार्चो मार्चो मन्दिर
मामा चोखो बनेर नुहाएर चोखो बनेर आइसक्नु भएको छ। चोखो पानी लिएर। अब पूजा चाहिँ सधैँ यहाँ बारीको छेउमा गर्छौँ। भाले लिएर आउनु भएको छ हाम्रो भेनाजीले, सधैँ सर्दै मिलाउँदै हुनुहुन्छ। धुप छ। ल चप्पल, ल, मामाले चप्पल निकाल्नु भयो।
चप्पल डोन नि माथि।
ल चप्पल निकाल्नु भयो। ल भेना नाको डोन ल होला आज म त।
धुप धुप खै धुप।
उयो।
ले भन।
कोइला कोइला।
कोइला र
गुठ पूजा भने चाहिँ मन्दिर हुँदैन कि जता
मन्दिर बनाएर त सबै मान्छे मरिरहन्छन्। मन्दिर बनाउनु हुने यहाँ।
मान्छे नमरोस् भनेर पूजा गर्ने हो।
होइन, त्यो नमरोस् भनेर गर्ने हो झन्।
अझ नमरोस् भनेर।
हाम्रो गुठको मान्छेहरूलाई चाहिँ रक्षा गरून् भनेर।
रक्षा गरौँ भनेर गर्ने हो क्या।
मान्छेहरू नमरोस्।
नमरोस् भन्छ, वर्ष 300-400, 3-4 जना मर्छ।
भनेको काजीराम मरल त काजीराम पखरले त तिनी जुए फना होटे।
अब कानको के इला कान वर्षन जाजु गुठ पूजा यमी का एरा मासन सिमु मा छाङ्गी मासना नाको पूजा यान माटलेक सा वर्ष नि सिल जा बरवा छाङ्गी पाइएन।
बिकाला मासिउस।
बिकाला मासिउस। अब हिजा क्या हो? कान गुठ जमा छाङ्गी कि पर्या इजा
जनसङ्ख्या बड्डी कि छैन गाडीमा।
अनि बड्डी मुल्ले ल गड्डे मुल्ले।
बड्डी कि दस।
हाल्नुपर्छ।
हजुर हम गाई डेनाम छ नि अरू सुरुमा चल क्या।
ल बसी अच्छा ठाटा नि धुप।
लाइटर ले लाइटर।
लाइटर नाक लाम त्यसमा मानि
माला सिया।
मा मा
लाइटर
बट्टी मा जो ढोबिया मिकाले।
मेरा अन्त मे।
जाले खान लाइटर।
ए।
मारे यसै उल्टा पूजा गर्ने जम तक नाल क्या। मदन क्या।
गाठे बाबु।
ल ल परमेश्वर मिनी गाली जाँदा दुःख माइने कान्छे अब वर्षेनी गुठ पूजा चले कानी अब दुःख गाह्रो माइने अब कानी जामनले झन् भुर्मी सिमनले सन्तले कि त वर्षेनी जा उमी कानी ल गोबला मान्छे सानो गर।
ए मिल आज मजा भएमा खबे मिल।
मुर्गी पारे मान्छे मित्र खाने
यहाँ बुढो यहाँ त हाँसा।
मामा
मान्छे मान्नेले।
मैले पछि मरोस् भने मान्छे कहाँ मलाई छोड्यो अरे जनसङ्ख्या बढाउनु।
छोडेँ मैले त। ल सेम सेम
दिकानी।
सेम सेम खाता मानि नि याली।
दिकामी मान्ने क्या? दिकानी जुन दिका मान्ने मेरे दिकानी दि दि दि।
ल काखे सम्पल।
खुसी परेको
दिन।
ल गुठ पूजापछि पहिलो टिका मैले लगायो। जोइ साहब।
हजुर।
के बनाउँदै भएको छ यहाँ?
त्यो सुँगुरलाई छेडिहाल्ने अरे रगत गयो।
ए हो।
रोपेको ठाउँमा।
ल ल
त्यहाँ बनाएर अब।
गुठको खाता निकाल्नु भयो मामाजीले।
आर्या।
जेठान साहबले स्याउला ल्याउनु भयो। ल यहाँ अब कुखुरा बनाउने तरकारी यहाँ मस्काउँदैछ खरानी। वेट, यहाँ कुखुरा काट्दैछ जेठान साहबले। उता बुङ्गुर मासु ढाल्दैछ जेठान साहबले, अलिक पखाल्दैछ राम्रोसँग। ओइ।
ओके।
कता हो? कता हो?
कता हो?
अब दाउरा ल्याउनु पर्दैन थियो त। है। नुहाउँदै रहेछ तपाईँलाई।
एक्सन। आइवा। ओ मिया, मिया।
Wait, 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 wait.
wait, wait.
भाउजूले टपरी ल्याउनु भयो, बेसार ल्याउनु भयो मासु हाल्नलाई। भदान, भदान। किन भदाइ ठोकेको यो? ए, यो प्वाल पारेर यो हाल्नुलाई? सही हो, सही हो। ए, हजुर, पानी? ओहो, गाग्रीमा पानी भरेर ल्याउनु भयो दिदीहरूले। भेनाजी र म चाहिँ घर पुगेर आएको। हजुर। भेनाजी बाख्रालाई घाँस हालेर आउनु भएको। म चाहिँ घरको एक घरले दुईवटा टपरी लानुपर्ने हुन्छ। एउटा चाहिँ त्यही खाने, एउटा चाहिँ घरमा लिएर आउनलाई। हजुर। किनभने घरमा लिएर आउनलाई नि थुप्रै भाग लागेको हुन्छ। त्यस कारणले आफू खान पनि थुप्रै खान पाइन्छ, घरमा पनि थुप्रै लिएर आउनु पाइन्छ। त्यही भएर दुईवटा टपरी हरेक घरले आफै आफै लानुपर्छ। हेलो भेनाजी, के यार आज किन लेट भयो यार? खै खै भेना, आज ह्यान्डसम भएछ त यार। शर्मा आएको दिदीबहिनीहरू चाहिँ यता प्याज स्याज काट्दै, गोल काट्दै रहेछ। हँ? दुईवटा चाहिन्छ कि एकजनाको?
भइसक्यो?
अहिले निस्किन्छ होला उनीहरू।
कोही कोही बढी ल्याउँछ।
गरिम भयो तिमी चाहिँ। यहाँ लोकल भाले अघि पूजा गरेको कुखुरा पाक्दैछ भने यता चट्ट गोलभेडा, प्याजहरू रेडी अवस्थामा छ, मरमसला भुइँमा। किरण साहब, बबाल दामी बनाउनु है, सोलिड दामी बनाउनु है।
हेर्नु, पुरा डढिसक्यो अब।
लोकल त त्यसै मिठो हुन्छ।
यो चाहिँ अब यो एक दिन पछि खाने हो कि?
अँ, उता बुङ्गुर अझै पनि उ गर्दैछ। है, है। आज चिकन हेड कुक यता जाने, हेल्पर म छु, एसिस्टेन्ट। र क्यामेरामा अहिले चाहिँ हाम्रो युजिन भान्जा छ। ओइ। ए, तपाईँ सेकेन्ड कुक? चलाउनु त मामा, चलाउनु। खतरा चलाउनु त। ल, गीत गाउँदै चलाउनु मामा, गीत गाउँदै चलाउनु। करा, करा। हा भन्दाखेरि गीत सुरु गऱ्यो भने त हाँस उठ्छ होइन भन्छ। हाम्रो वन समूहको अध्यक्ष हाम्रो मामाजी हुनुहुन्छ। मामा, नमस्ते।
हजुर, नमस्ते, नमस्ते।
के भयो नाक मामा?
नाकमा बाबु त्यो अस्ति घाँस काट्नु गएको थियो। घाँस काट्दाखेरि त्यो पतेराले मुतेर यो भएको।
पतेराले मुतेकै हो?
हो। पतेरा, यो पतेरा।
ए।
घाँसमा टाँसिएर।
बेसरी गनाउने खालको पतेरा।
बेसरी गनाउने, त्यसले
गनाउने पतेरा टाढा हुँदा त गनाउँदा झन् यही मुत्दाखेरि त कति गनायो होला है मामा?
बेसरी गनायो नि।
बिएसए त भने नि गनाएर। ल, ल, ठिक छ, ठिक छ।
ल। रुखमा यसरी घाँस काट्दाखेरि।
ए। मरमसला सबै हालिसकेर नि। पाक्यो? पाकिसकेछ, ल, लग्यो भित्र। उता बुङ्गुर दिँदैछ फेरि। बुङ्गुर जोख्नलाई।
तर कान्छेलाई सेती पार्ला।
आला गिजीलाई सेती पार्न हाल्यो।
राम फाइदा माले। लुकुम फाइदा छैन क्या लो।
कस्तो दामी पिस देखेको यार है। कस्तो दामी पिस देखेको। के हो यहाँ आन्द्रा?
आन्द्रा उसिनेको भन्दैछ नि।
ल, ठिक छ।
दिनदिनै नुकिरी परेशान।
ल, 27 धनीको हाराहारी पुग्छ कि क्या हो कि 26? 26 भन्ने हो ज्वाइँ साहबले, 27 भन्ने उता भेनाजीले, 25 भन्ने यता, 26 बेसौली भनेपछि।
27 ल, 27।
26.5। ल, काँचो मासु यहाँ भाग लगाइन्छ घरधुरी गर्ने र। जेठान साहबले यहाँ भुटा पकाउनलाई मेजेन्जरे पोसो हालिसक्नु भएको छ तेलको लागि। बुङ्गुर मासु पकाएपछि तेलै चाहिने होइन, बजारे तेलै चाहिने होइन जेठो?
स्पेसल।
अँ त नि।
यो पहिला बाजेहरूले बज्यैहरूले पनि यसरी पकाउँथे अरे।
सिरी सिरी काउटो चालीले सिरीले निस्पोकर काम यो। ए, क्या चेगी रे माले ची।
लास्टमा बान सार्नै पऱ्यो जेठान। आमा, दुनु त्यही हुने भयो जेठान। अँ त नि।
बुढा दुई दिन मात्र कुरा गर्छ क्या?
हँ?
दिनु भयो कि? हानेर पनि झिक बढाउँछ क्या? जसरी नि हाल्नु परेन।
पाँचवटा बाँकी बस्यो।
आज है, आज।
आगो त खत्रै बलेछ कि।
बबालै। आमा, के गर्दै हो यहाँ?
यो अचानक सफा गरेर।
ल, ठिक छ, ल, ठिक छ। भेनाजीले पन्या तिखार्दै हुनुहुन्छ। अब यो पन्याले भुटुवा पकाइन्छ अहिले भेना? अनि त्यहाँबाट चाहिँ कस्तो दामी भयो। अर्कोपट्टि भ्या? अर्कोपट्टि। ए, भएछ। अब केही मासु पकायो भने केही मासु चाहिँ घरमा लान्छौँ 15 पुस मनाउनलाई। र यो सबै बराबर हुनुपर्छ। बराबर छ कि छैन भनेर ऊ त्यहाँ तराजुमा जोखिन्छ, चेक गरिन्छ, नपुगेको ठाउँमा यो थप्छ। रक्सी आयो, रक्सी। शक्ति भन्ने रक्सी आयो। ओहो, आयो, आयो, आयो। मासु आयो, मासु, मासु, मासु।
नुन हालेर चाख्नु। बल्ल पानी
पकाउँदैछ, यता सरसफाइ छ, यता मासु जोख्दैछ। ल, सरसफाइ पनि सकियो। ल, जेठान साहबले प्याज।
तेल हो कि पानी हो भनेर पानी छ।
कुनामा हाल्नु लाग्नु भएको छ। हालेर छोप्ने जेठो। सुँगुरको मासु। मामालाई नि मासु आइपुग्यो यहीँ। ल, मेरो मासु आयो। ए, जय साहब। जय साहब। को कसको दुईटा?
यता शेरबहादुरको र यता मिन्जेको।
ए, ल, ठिक छ। मेरो चाहिँ यहाँ छ। घर पुऱ्याएर आउनु पऱ्यो यो मासु।
700 कति गरेर दियो?
730।
मेकोला याना साल त याना मालाल त। वडा गोर्जा गेल त। छान्जु गोर्जा पर्ले।
किन भेनाजी यो? अहिले उठाउनलाई?
यसै गराउँछु।
तेल धेर भएको मेरो? ठिकै छ? ठिकै छ तेल?
तेल त धेरै छ नि।
अँ त नि है। चाख्नु नुन खुर्सानी? चाख्नु न। अलि नुन लागेन भने पाकेर चाख्नु आफै। चाख्नु है। चाख्ने आउनु। नुन, नुन, नुन। नुन चाख्नु न। नुन चाख्नु न।
सबै हाल्यो। ए, कोही कोही कोहीले खाइसक्यो अनि।
नुन कस्तो छ सल्लाहजी? ठिक छ भेना? ल, ठिक छ। अब नयाँ टेक्निक लगाएको छ है भेनाजीले। उठाएर उता लाने होला नि, होइन?
के लगिँदैन?
यता भित्र होला नि, होइन? आयो, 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 आयो।
खोजेर पैसा गर्नु त।
730, 700 कति भयो? 30 हुने होइन?
730।
ठ्याक्कै पारेर ल्याएछ।
ल, धन्यवाद है।
Sorry, sorry, sorry. ल।
ए भेना, खै पैसा? पैसा। 2190 यो। 2190 सुन्दैन।
यताको पैसाको हिसाब किताब।
25, 26, 27, 28,
पैसाको काउन्टिङ मामाको।
30।
ठ्याक्कै 30 है ल।
31,300।
31 होइन?
गर्नु एकचोटि। सही पनि गर्नु एकचोटि।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11 है, 8 नकली।
हिलो न।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11।
मैले त्यसै गर्नु भनेको नि कामै लागेछ है।
300।
हो नि, होइन? होइन त? चिल्लो धेरै। खतरा हुन्छ यो। बसेले आज।
भाडा लाग्ने नि, झ्याउ लाग्ने।
ए, कुकुरको त शान्तिको पो त। ल, जम्मैलाई ओला नि है। अब थापुवा। थापुवा गर्ने नि अब।
320 हालेको दाइ।
सबै हाम्रो गुटको, हाम्रो गुटको बाहेक अरू कोही छैन। यो मासुको जिम्मा भेनाजुको। यो बुङ्गुरको भाग लाउँदैछ भने यो अघिको पूजा गरेको भालेको भाग, यो पनि सबै ठाउँमा लाउँछ, सबैलाई भाग लाउँछ। यता गुन्द्री ओछ्याउने सुरसार भयो भने यता फेरि सुँगुरको मासुमाथि लोकल भालेको मासु हाल्दै हुनुहुन्छ जेठान साहबले। हाम्रो महिला दिदीबहिनीहरू उता बस्दै हुनुहुन्छ। ल सकियो, जेठान साहब खाली भाँडो लिएर कुद्नुभयो। ल दर्शकवृन्द, हामी चाहिँ हर लाएर बस्यो है, एक लाइन हर, दुई लाइन छ। जाँड खानेलाई जाँड, रक्सी खानेलाई रक्सी, अनि रक्सी जाँड केही नखानेलाई दही छ, दही। मासु आइसक्यो, मासु, मासु, मासु। ल दर्शकवृन्द, ठाउँ सारी है, दही टोली आयो, दही टोली। उहाँ पनि दही टोली, उहाँ पनि दही टोली, म पनि दही टोली। के रक्सी जताएर खाइदिनु हो र? हाँ? दही, दही। एकचोटि चलाउ न। ए, बेसरी पानी हालिदिएछ क्या। तपाईँले कति खानुहुन्छ? मेरो भाग पनि खानु है।
दही। दही रक्सी सुरुवात उद्घाटन हाम्रो भेनाजुको बटुकोबाट। भेनाजी। साला अलिकति हालिदिउँ। यो ल हालिदिनु नि त। होइन, मेरो चाहिँ हालिदिन्छु तपाईँलाई। ल, यो लाइन बसेको छ साथीहरू सबैजना। सुरु गर्यो, सुरु गर्यो, सुरु गर्यो। भेना, सुरु, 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 सुरु। लिइसक्यो, लिइसक्यो। ल, लियो। खोकी लागेको छ, तैपनि खाइदिने हो बङ्गुरको मासु। ए। खानु क्या? ल, सोकी न सोकी। ज्वाइँ, घ्याम्पे हानिदिउँ। गयो भने कसरी थाहा भयो? मिठो रहेछ यार दही त यार। फेरि थपेर खानु भयो। तपाईँ हामी त हो नि दही खाने। मासु खायो।
कानु 80-81 साल इस वर्ष चाहिँ कानु।
मामा।
हजुर बाबु।
तपाईँको त चट्ट बाक्लो खालको रहेछ त है।
बाक्लो खालको खान्छु बाबु म त।
दहीको टोली। सालाजी र बधाई। यता मिस्टर भुवन सिंह थापा यहाँ खाली छ। भेनाजी, यता जेठान साहबहरू, सालाजीहरू, ज्वाइँजीहरू।
म त दुईचोटि गरेको जस्तो लाग्यो।
जेठान, ओहो, दहीको चटो रहेछ तपाईँको त यार। ए, काकाले नि दही दिनु होला। ल, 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 काकाले छोड्नु भएको रक्सी?
म धेरै भयो।
गोल्डन वाक हो कि रमसम खानुहुन्थ्यो है? यता मामा, मामाको टोपी खतरा रहेछ। मामाजी, अघि त रेकर्डै भएको छैन रहेछ यार। त्यही भएर फेरि आएको। ल, खानु, खानु मामा। हो, ल, ठिक छ। मामा, भेनाजी, सरी यार, अघि त यार उ भएको रहेछ। त्यसै घुमेर हिँड्दो रहेछ। ल, हाम्रो भेनाजु सबैले टपरी टपरी मासु समाए पनि भेनाले चाहिँ मासु खानुहुन्न। चट्ट मासु दिदीलाई चट्ट राख्नुभयो।
दिइसक्यो।
हो? ल, बिचरा भेनाजु कहिल्यै मासु खानुहुन्न साथीभाइसँग। नेट रक्सी कि त भेजिटेबल।
Yes, good vegetable हो।
यता माइजू, छ्यामाहरू, भाउजूहरू। एउटै आम्बो नि। आफ्नो मासु यता राखेर यता अर्काबाट टिपिहाल्यो दिदी। आफ्नै त होइन छोरी, होइन? हजुर।
होइन? गोठको पूजा गरेको हो। सबैजना रमाइलो भएर खाने हो।
सर्छ काका यो?
बिस्तारै पकाउँछु म।
पुग्छ घर? घर पुग्छ? उता पुग्ला है फेरि है?
उता जाँदैन म।
सालाजी। ओहो, जेठानले उडायो त यार।
आज सोलो।
ल, ठिक छ।
पहिला भिसा मेरो आउँछ कि भनेर।
ल, ल, उड्नुपर्छ, उड्नुपर्छ, उडाउनुपर्छ। ए। कस्तो छ रक्सी? रक्सी जुङ्गे मामाको। ए, रक्सी थप्यो, रक्सी। ज्वाइँ साहब, दियो त यार, एकचोटि दियो त यार। यता भान्जाले पानी खाँदैछ।
ल मामाजी, मामाजी के देखाउनुहुन्छ? हाम्रो भेनाजी हेमबहादुर थापाजी, दोहोरी गायक, दोहोरी गायक भेनाजु। ल ल, दिनु त, दिनु त, एक सर्ट दिनु, एक सर्ट दिइहाल्नु। भेनाजु चाहिँ हाम्रो गुठको भूप अध्यक्ष हुनुहुन्छ। ल ठिक छ। अब अहिलेको अध्यक्ष हुनुहुन्छ यता हाम्रो किङ गुठको, चट्ट कुर्सीमा बसेर पुरा सम्पूर्ण गुठलाई अहिलेको वर्षको हिसाब किताब सबै सुनाएर बल्ल बस्नु भएको छ मामाजी चाहिँ। यस्तो छ हाम्रो चाहिँ गुठ पूजाको यो सालको खानपिन अवस्था। अब दर्शकवृन्द, रक्सीको किङहरू देखाउँछु म, रक्सीको किङहरू। झारपातहरू सबै उठिसक्यो अघि नै। हजुर, रक्सीको झारपातहरू अघि नै उठिसक्यो। अब किङहरू देखाउँछु, किङहरू थुप्रो थुप्रो बसिरहेको छ। रक्सीको एक थुप्रो किङ यहाँ छ, यहाँबाट पुरै उठ्यो। अर्को किङहरू यता छ, फेरि यहाँ पनि उठ्यो, अर्को किङहरू यता छ। ल दर्शक, यो चाहिँ आमालाई घरमा लिएर जाने भुटुवा। अब सबैजना लगभग धेरै जसो उठिसकेको छ, अब हामी मात्रै बाँकी छ। हामी पनि घर जान लागेको। आजको भिडियो कस्तो लाग्यो हाम्रो टोलको गुठ पूजा? फेरि अर्को भिडियोमा भेट्नुहुनेछ। आजको भिडियोबाट चाहिँ बाई बाई, ह्याप्पी 15 पुस।